यहाँहरूलाई धेरै लामो समय नलिकन अहिलेको हालको विषयवस्तुलाई लिएर प्रेस विज्ञप्ति एउटा तयार गरिएको छ भोलिको कार्यक्रमको विषयमा। यसलाई के म यो पढेरै सिधै सुनाउँ कि भूमि सिधै?
पढेर सुनाउनु। थोरै भूमिका त बाँध्यो भने त्यस्तो हुँदैछ भोलि।
सभा सनातन हिन्दू राष्ट्र अभियान केन्द्रीय समिति प्रेस विज्ञप्ति। सनातन धर्मको संरक्षण गर, धार्मिक सद्भाव कायम गर, गोवंशको रक्षा गर, साधु सन्तको सुरक्षा गर। सनातन धर्मको उद्गम भूमि देवदेश नेपालमा विगत केही समयदेखि निरन्तर रूपमा सुनियोजित तवरले सनातन धर्ममाथि भइरहेका आक्रमणका घटनाहरूले हामी सम्पूर्ण सनातन धर्मावलम्बीहरू अत्यन्त दुखी भएका छौँ। नेपालमा सनातन धर्मका विरुद्धमा भइरहेका संविधान र कानुन विपरीतका आपराधिक क्रियाकलापलाई नियन्त्रण गरी संविधान र कानुनको पूर्ण कार्यान्वयन गर्नको लागि नेपाल सरकारका विभिन्न निकाय एवं विभिन्न राजनीतिक दलहरूलाई राष्ट्रिय सन्त सभाका तर्फबाट सनातन हिन्दू राष्ट्र अभियान केन्द्रीय समितिले ज्ञापन पत्र बुझाइरहेको सन्दर्भमा सरकारले अपराधीहरूलाई कारवाही गर्नुको साटो उल्टै सनातन धर्मावलम्बीहरूलाई धार्मिक सहिष्णुता कायम गर्नको लागि निर्देशन दिने गरेको छ। धर्मनिरपेक्षता घोषणा पश्चात नेपालको मौलिक धर्म, संस्कार, संस्कृति, परम्परामाथि राजनैतिक आड लिएर केही कुतत्वहरू परिचालन भएको जानकारी सरकारलाई भए पनि नियमन र नियन्त्रण गर्नुको बदला धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताको रटान लगाई पन्थ र धर्मको परिभाषा समेत छुट्याउन नसकी धर्मको मान्यता दिएर व्यापक रूपमा धर्म परिवर्तनलाई प्रोत्साहन दिँदै गएको हरेक जनमानसले बुझ्दै आएका छन्। धर्म भनेको दायित्व पनि हो। सनातन धर्मलाई कुनै पनि पन्थसँग दाज्नु गलत नै हुनेछ। धर्म अनादि र अनन्त हुन्छ भने पन्थ बीचमा प्रकट हुने र बिलाउने गर्दछन्। राज्य धर्मनिरपेक्ष भएकोले जनताका आधारभूत विषयमा पनि सम्यक सम्बोधन र पालन गर्न सकेको छैन। यसै क्रममा धार्मिक शोभायात्रा, उत्सव, पर्व आदिमा बारम्बार सनातन धर्मावलम्बीहरूमाथि गरिएको आक्रमण, बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकामा सनातन धर्मावलम्बीहरूले धार्मिक सद्भावका लागि गरेको जनप्रदर्शनमा विधर्मीहरूबाट भएको साङ्घातिक आक्रमण, सनातनीहरूको मठ मन्दिरमा धर्मनिरपेक्ष सरकारको कब्जा, सनातनीहरूका पर्वलाई मजाक बनाएर प्रस्तुत गर्नु, नेपाल एकीकरणका प्रमुख श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवको तस्विरमा सामूहिक रूपमा कुल्चिने, थुक्ने, कानुन विपरीत गौहत्या गरेर सनातनीहरूलाई चुनौती दिएको भिडियो सार्वजनिक गर्ने, सनातनीहरूलाई शरणार्थी आदि शब्दको प्रयोग गर्ने, विभिन्न चाडपर्वमा हिंसात्मक गतिविधि गर्ने, चर्च एवं मस्जिदहरूद्वारा सनातन धर्मका मठ मन्दिर, गुम्बा, चैत्य आदि धार्मिक क्षेत्रमा अतिक्रमण गर्ने, सनातन धर्मावलम्बीहरूलाई आक्रमण गर्ने, साधु सन्तहरूको हत्या गर्ने जस्ता विभिन्न असामाजिक, अधार्मिक तथा आपराधिक गतिविधि गर्नेहरूलाई सरकारले संरक्षण गर्ने र त्यसका विरुद्ध आवाज उठाउनेलाई पक्राउ गर्न आदि हुनुमा सरकार नै देशमा धार्मिक एवं सामाजिक सद्भाव बिगार्न लागि परेको त होइन भन्ने शङ्का उत्पन्न भएको छ। के नेपाल सरकार सनातन धर्म विरोधी नै हो त? के यो देशमा सनातन धर्मावलम्बीहरूले आफ्नो धर्म संस्कृतिको रक्षाका लागि आवाज उठाउन नै नपाउने हो? अरू जसले जे गरे पनि छुट हुने, जस्तै आपत्तिजनक कुरा गरे पनि कुनै कारवाही नहुने, अनि सनातनीहरूले त्यसो गर्न पाइँदैन, कानुनको पालना गर, धार्मिक सद्भाव कायम गर भनेर आवाज उठाउँदा पनि गिरफ्तार हुनुपर्ने? देशको कानुन केवल सनातन धर्मावलम्बीहरूका लागि मात्र हो? अब सरकारले यस्ता प्रश्नको उत्तर दिनुपर्ने समय आएको छ। कि त सरकारले यस देशमा सनातन धर्मावलम्बीहरूलाई आफ्नो धर्म संस्कृतिको संरक्षणका लागि आवाज उठाउने छुट छैन, कुनै र्याली वा जनप्रदर्शन गर्ने छुट छैन, अरूले जति आक्रमण गरे पनि सहेर बस्नुपर्छ र सरकारले वा विधर्मीले चाहिँ सनातन धर्मका विरुद्धमा जे पनि गर्न पाउनुपर्छ भन्ने कानुन नै निर्माण गरेर लागू गरोस्, अथवा अहिले खुल्लम खुल्ला भइरहेको आक्रमणलाई रोकी अपराधीलाई तत्काल कारवाही गरोस्। होइन भने अब हामी सनातन धर्मावलम्बीहरू धार्मिक सहिष्णुता र सद्भावका नाममा सधैँ चुप लागेर बस्ने छैनौँ भन्ने कुरा सरकारलाई स्पष्ट गराउँदै पूर्वाञ्चल क्षेत्रबाट जनजागरण तथा सन्त सभाद्वारा शालीन आन्दोलन सुरु भइसकेको जानकारी गराउँदछौँ। धर्मनिरपेक्षताकै आडमा यस्ता गलत क्रियाकलाप भइरहेकोले सरकारले देशमा शान्ति, धार्मिक सद्भाव र समन्वय चाहन्छ भने धार्मिक द्वन्द्व गराउने कुत्सित नियतले देशका विभिन्न स्थानमा गोहत्या गरेर चुनौती दिने, मठ मन्दिरमा अतिक्रमण गर्ने, साधु सन्तको हत्या गर्ने, विभिन्न स्थानमा सनातन धर्मावलम्बीहरूमाथि सांघातिक आक्रमण गर्ने, साधु सन्तको हत्या गर्ने जस्ता जघन्य अपराध गर्ने अपराधीहरूलाई तत्काल पक्राउ गरी कडा कारवाही गरोस् र लोकतान्त्रिक मूल्य मान्यतालाई कायम गरी सनातनीहरूको बाहुल्यतालाई गम्भीर रूपमा मनन गर्दै हिन्दू राष्ट्र कायम गरोस् भन्नको लागि यो विज्ञप्ति जारी गरिएको छ। यदि सरकारले हाम्रा मागहरूलाई बेवास्ता गरेर यस प्रकारका गतिविधिलाई नियन्त्रण गर्दैन भने सनातन धर्म, साधु सन्त एवं गोवंशको संरक्षणका निमित्त जस्तो सुकै कठोर कदम चाल्न हामी वैदिक सनातन धर्मावलम्बीहरू बाध्य हुनेछौँ। त्यसबेला धर्म विरोधीहरू कसैको पनि अवस्था भयावह हुन सक्नेछ भन्ने पूर्व जानकारी गराउँदछौँ। साथै सरकारले सनातन धर्मावलम्बीहरूका विरुद्ध गरेको षड्यन्त्र एवं विधर्मीका यस्ता क्रियाकलापको प्रतिकार गर्दै सनातन धर्म, साधु सन्त एवं गोवंशको रक्षाका निमित्त अब राष्ट्रिय सन्त सभाको आह्वानमा हुन लागेको जनजागरण तथा सन्त सभा सहित भीषण आन्दोलनको लागि एकजुट भई पूर्ण तयार रहनु हुन पनि सम्पूर्ण ओंकार परिवारलाई हार्दिक अपिल गर्दछौँ। हालको अवस्था र व्यवस्था रहिरहेमा देश र धर्मको रक्षा नहुने पक्का भएकोले हालको अवस्था र व्यवस्था नै परिवर्तन गर्नको लागि सर्वसाधारणदेखि विशिष्ट महानुभाव सजग र सहभागिता जनाउनको लागि अनुरोध सहित पत्रकार महानुभावहरूलाई यो विषयमा प्रचार गरिदिनु हुन समेत अनुरोध गर्दछौँ। राष्ट्रिय सन्त सभाको निर्देशनमा सनातन हिन्दू राष्ट्र अभियान नेपालको यो प्रेस विज्ञप्ति यहाँहरूलाई हामीले निवेदन गर्यौँ। र यसै गरेर हाम्रो मागहरू के हुन् त भन्ने विषयमा 11 सूत्रीय माग छ। त्यो 11 सूत्रीय मागमा धरान स्थित बालगोपाल मन्दिर नजिक झुक्क्याएर बनाइएको चर्चलाई तत्काल स्थानान्तरण या बन्द गरियोस्, पहिलो। दोस्रो, राष्ट्रिय जनावर तथा सनातन धर्मावलम्बीहरूले आस्था राख्ने गाई तथा गोरुलाई मारेर खाने उद्देश्यले देशका विभिन्न स्थानबाट दिनदिनै तस्करी गरी विदेशतर्फ बेच्ने कार्यलाई नियन्त्रण गर्न गौ तस्करीलाई मानव तस्करी समान अपराध मानी धरान आदि विभिन्न स्थानमा भएको गौहत्याकाण्डका दोषीलाई अविलम्ब कानुन बमोजिम कारवाही गरियोस्। तेस्रो, हरेक जिल्लामा न्यूनतम 100 बिघा जमिन राज्यले व्यवस्थापन गरेर अशक्त तथा छाडा छोडिएका गाईबस्तुहरूको व्यवस्थापन गर्ने गौशाला साथै लोकल गाईको संरक्षणको लागि छुट्टै व्यवस्था गरियोस्। गौशालाबाट विभिन्न रोजगारमूलक कार्यहरू पनि सञ्चालन गर्न सकिनेछ। चौथो नम्बरमा धार्मिक तथा सामाजिक द्वन्द्वलाई रोकी धार्मिक सद्भाव कायम राख्नका लागि नेपालमा रहेका पौराणिक स्थल, प्राचीन मौलिक धार्मिक तथा पुरातात्विक स्थल आदिले परिचित कुनै पनि क्षेत्रमा पहिले नै निर्मित मठ मन्दिरको न्यूनतम 1 किलोमिटर वरिपरि धर्म परिवर्तन प्रति विश्वास राख्ने समूह वा व्यक्तिले धर्म परिवर्तन गराउने गतिविधि सञ्चालन गर्न आफ्नो आस्थाको केन्द्र खोल्न नपाउने कानुनी व्यवस्था गरियोस् र हाल बनाइएका त्यस्ता केन्द्रहरू तत्काल स्थानान्तरण या बन्द गरियोस्। पाँचौं नम्बरमा धर्म परिवर्तनले समाज र राष्ट्रलाई विखण्डन अवश्य ल्याउँछ। तसर्थ प्रलोभनमा परेर या पारेर धर्म परिवर्तन गराउन नपाउने कानुनलाई कडाइका साथ लागू गरियोस् तथा सामाजिक सेवाको नाममा धर्म परिवर्तनलाई प्रोत्साहन दिने खालका विदेशी संस्थाहरूको पहिचान गरी अनुमति रद्द गरी त्यस्ता व्यक्ति वा संस्थालाई कहिले नेपाल आउन नपाउने गरी तत्काल देश निकाला गरियोस्। छैठौं नम्बर, सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र मठ, मन्दिर, गुम्बा, चैत्य आदिको पूर्ण जिम्मा धार्मिक क्षेत्रलाई नै दिने कानुनी व्यवस्था गरियोस्। साथै सो क्षेत्रमा राजनैतिक नियुक्ति नहोस्। नेपालका सातौं नम्बरमा नेपालका राष्ट्रिय विभूति, नेपालको झण्डा, नेपाल आमा, नेपालको मौलिक धर्म संस्कृति परम्परा, सनातनीय धर्मशास्त्र, मठ मन्दिर आदि विभिन्न चाडपर्वहरू, साधु सन्त गुरुजनहरूलाई अवमूल्यन गर्ने हिसाबले अभिव्यक्ति दिनु, अडियो भिडियो सामग्री सामाजिक सञ्जाल, विद्युतीय एवं छापा मिडियाबाट सम्प्रेषण गर्नु जस्ता कार्यलाई राज्यद्रोहको अपराध मानी त्यस्ता कार्य गर्नेलाई कानुन निर्माण गरी कडाइका साथ लागू गरियोस्। आठौं नम्बरमा धर्म परिवर्तन गरेर जाने व्यक्तिको नेपाली पहिचानका नाम र थर परिवर्तन गर्नुपर्ने अनिवार्य व्यवस्था गरियोस् तथा धर्म परिवर्तन गरेर जानेलाई आरक्षण सुविधा, एकातिर दलित पनि भनिरहेछ, अर्कोतिर धर्म परिवर्तन पनि गरिरहेछ, यो आरक्षणका यस्ता सुविधाहरू खारेज गरियोस् र धर्म परिवर्तन गरेर कोही इसाई मुसाई बन्छ भने बनोस्, तर बने पनि उसले चाहिँ थर नेपाली नराखोस्। नेपाली पहिचान झल्किने नाम र थर राखेको कारणले गर्दा यहाँ समाज झुक्किन र झुक्क्याउन सजिलो पनि भएको छ। त्यो कानुनी व्यवस्था गरेर धर्म परिवर्तन गरेपछि नाम र थर चेन्ज होस् भन्ने चाहिँ भावना हो। 9 नम्बरमा नेपालीको पहिचान नै मेटिने गरी राष्ट्रिय परिचय पत्र, पासपोर्ट आदिमा सिन्दुर, टीका आदि मेट्न नलगाइयोस्। सिन्दुर पोते टीका मेट्न लगाएर राष्ट्रिय परिचय पत्र के पहिचान दिन खोजेको त्यो बुझिएन। 10 नम्बर बुँदामा लगभग 94% जनताले दिएको सुझाव विपरीत संविधानमा राखिएको धर्मनिरपेक्ष शब्दलाई हटाएर नेपाललाई सनातन हिन्दू राष्ट्र घोषणा गरियोस्। 11 नम्बरमा नेपाललाई धार्मिक, सामाजिक, जातीय द्वन्द्वमुक्त शान्ति क्षेत्र घोषणा गरियोस्। यसरी 11वटा बुँदा राष्ट्रिय सन्त महासभा साथै सनातन हिन्दू राष्ट्र अभियान नेपालको यी मागेहरू हुन्। र भोलि जुन यहाँ कार्यक्रम गरिँदैछ त्यो कार्यक्रम पनि जनजागरणको लागि हो। हाम्रो यो बन्द हडताल चक्का जामका कार्यहरू अहिले हामीले गरेका पनि छैनौँ र आवश्यक पर्यो र सरकारले जुन ढङ्गले व्यवस्था गरिरहेको छ, धरानमा मन्दिरको नजिक चर्च नबनाइयोस् कानुन विपरीत हो भनेर भन्दाखेरि उल्टै हामीलाई गृह मन्त्रालयमा बोलाएर तपाईँहरू धार्मिक सद्भाव कायम गर्नुहोस् भनेर हामीलाई उपदेश चाहिँ छाट्ने, तर नेतृत्व भएका व्यक्तिहरूले एक शब्द पनि तिमीहरूले कानुन विपरीत काम गर्यौ सरक्क हटाउ त, नभए दण्ड सजाय भोग्छ भनेर भन्न नसक्ने यस्तो कायरतापूर्ण अवस्था आउनमा अहिलेको व्यवस्था नै दोषी भएको कारणले गर्दा यो व्यवस्था नै खारिज गरेर एउटा नयाँ व्यवस्था जो नेपालको माटोसँग सम्बन्ध छ हो, त्यो माटोसँग सम्बन्ध राखेको व्यवस्था नै हामीले ल्याउनु पर्दछ। र यो सन्तहरूको नेतृत्वमा किन गर्न खोजिएको छ भने अरूका अनुहार थुप्रै हेरियो, अरू सबै जसरी भए पनि घुस खाउँ, दुई नम्बरी काम गरौँ, आफै ठुलो मान्छे बनाउँ भन्ने खालका भावना हुन्छन्। तर सन्त महात्माहरूले यो लोकको धेरै कल्याण गर्नुभएको छ र सन्त महात्माहरूकै र गुरुजनहरूको कारणले गर्दा देशको बजेट धेरै जोगिएको छ। बाटो, अस्पताल, यसै गरेर नदीला नाला नियन्त्रण गर्ने विषयमा हो, स्कुल क्याम्पसहरू खोल्ने विषयमा होस्, अरू त छोडिदिनुहोस्, नेपालका प्रमुख नेताहरूले, प्रमुख दलका नेताहरूले पनि आफ्ना हस्पिटल र सङ्ग्रहालय आदि निर्माण गर्न भागवत सप्ताहहरू पनि उनीहरूले लगाएका पनि छन्। त्यो हुनाले यो धेरै बजेटहरू जोगाउन धार्मिक क्षेत्र अहिले जुन व्यवस्था गरिरहेछन् हो, यो हामीलाई नै फिर्ता पनि दिनुपर्दछ। धार्मिक क्षेत्रमा जति पनि धार्मिक क्षेत्रहरू छ त्यो राज्यले कब्जा गरेको छ, हामीले हाम्रा व्यक्तिहरूलाई जोगाउन सकिरहेका छैनौँ। जबकि चर्च र मस्जिदमा आएको आम्दानी सार्वजनिक हुँदैन। पशुपतिनाथ, पाथिभरा लगायत यी सम्पूर्ण मन्दिरमा भएको आम्दानी राज्यले कब्जा गरिरहेछ। हामीले संरक्षण गर्न हामीलाई मुस्किल परिरहेको हुनाले धार्मिक क्षेत्रलाई यदि सरकारले धर्मनिरपेक्ष नै घोषणा गरेर राख्छ भनेदेखि त्यो सम्पत्तिहरू सम्बन्धितलाई फिर्ता गरोस् भन्ने पनि हामी सबैको यो मागहरू रहेको कारणले गर्दा यो आन्दोलन भोलि हामीले जुन सुरु गरिरहेका छौँ यो शालीन र सभ्य रूपमा साधु सन्तहरूले जनजागरण गर्न खोज्नु भएको हो। यदि सरकारले यसलाई व्यवस्था गर्दछ भनेदेखि कसरी आन्दोलन गर्नुपर्छ भने त नेतृत्व तहका व्यक्तिहरूले हामीलाई हिजो नै सिकाइसकेका छन्। जान्न त अहिले पनि जान्दछौँ के गर्नुपर्छ भनेर, जहिले पनि सडकमै उत्रिनुपर्छ भन्ने छैन। अब अर्को पनि विकल्प हुन सक्छ। स्थानीय सरकार, सङ्घीय सरकार, केन्द्रीय सरकार सबैले यो कुरामा चाहिँ बेलैमा होस पुर्याउनको लागि हामीले अनुरोध गर्दछौँ र भोलिको कार्यक्रमको विषयमा मैले यहाँ मोटामोटी यहाँहरूलाई जानकारी गराएँ। धन्यवाद छ। केही कुराको जिज्ञासा सन्त महासभाको सचिवको रूपमा सेवा गरिरहेको छु।
ठाउँ सर्दै हिँड्नु त भयो नि, जहाँ छ त्यहाँ बस्ने हो।
स्थानीय प्रशासनसँग समन्वय भएको छ?
बाबाजीलाई भूमिको भाग भइहाल्छ
होइन, स्थानीय प्रशासन इटहरी उपमहानगरपालिकासँग हामीले अथोरिटी लिएका छौँ। उहाँहरूले हामीलाई लिखित रूपमा त्यो ठाउँ उपलब्ध गराउनु भएको छ। अब स्थानीय प्रशासनको काम चाहिँ ठाउँ उपलब्ध गराउने होइन कि नगरपालिकाले ठाउँ दिने हो, पुलिस प्रशासनले सिडिओ कार्यालयले चाहिँ सुरक्षा दिने हो।
सुरक्षा
उहाँहरूले हामीलाई कहाँ कार्यक्रम गर भनेर निर्देशन गर्ने होइन। हामी यो ठाउँका नागरिक हौँ, यो ठाउँमा बसोबास गर्छौँ।
त्यस्तो निर्देशन केही गर्नु भएको छ उहाँहरूले?
होइन, उहाँहरूले त हामीलाई दबाब दिएकै हुनुहुन्छ।
कार्यक्रम गर्नु
यो कार्यक्रम दबाउनको लागि उहाँहरूले ठाउँ परिवर्तन गर्नुहोस् भनेर कहिले जनताको भिडमा गर, कहिले उहाँहरू मानव सर्व धर्म सेवा सङ्घ गर, कहिले प्रणामी मन्दिरको फिल्डमा गर भनेर उहाँहरूले दबाइरहनु भएको छ।
प्रशासन जहिले पनि त्यो हिसाबले प्रस्तुत हुनुपर्ने कारण चाहिँ के देख्नुहुन्छ, के लाग्छ यहाँहरूलाई?
त्यो लङ्गडो गणतन्त्र भएको कारणले हो, अरू केही होइन। उहाँहरू आफू खुट्टा दह्रोसँग टेक्न सक्नु भएको छैन अनि सधैँ हामीसँग डराइरहनुहुन्छ।
होइन। अब आम जनतालाई सूचित गर्ने कार्यक्रम हो यो। यो धरान हिँडेका होइनौँ कि हामी, अर्थ यस्तो नलागोस्, चर्च भत्काउन हिँडेका पनि होइनौँ, कसैलाई मार्न हिँडेका पनि होइनौँ। विशुद्ध आम जनतालाई, राष्ट्रवादी, देशलाई माया गर्ने तमाम राष्ट्रवादी नेपालीहरूलाई हामीले सुसूचित गर्ने भोलि कार्यक्रम हो। तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्, राष्ट्र बचाउनुहोस्। राष्ट्र बचे राष्ट्रिय धर्म बच्छ, संस्कार बच्छ, प्रत्येक व्यक्ति बच्छन्। यो देशको नदी नाला खोला खोल्सा पर्वत रीतिस्थिति परम्परा थाक थलो सबै बच्छ। यस कारणले अब हामी उत्तिष्ठत जाग्रत प्राप्य वरा निवृत्त भने जस्तो सबैलाई जागौँ, उठौँ र नेपाललाई माया गरौँ, नेपाललाई रक्षा गरौँ भन्ने उद्देश्य भएको हुनाले हामीलाई भित्र केही त्यस्तो आपत्ति छैन। हामीले मान्छे हजारौँ सङ्ख्यामा दसौँ हजार मान्छे बोलाएको छ। विराटबाट 8, 10, 15, 20 गाडी आउँदैछन्, उदयपुरबाट आउँदैछन्, चक्रटीबाट, प्रकाशपुरबाट। अघि वृद्ध लगभग 91 वर्षका बुढा म कहाँ पुग्नु भएको थियो, उहाँले भन्नुभयो म त जान्छु, त्यस्ता 21वटा सन्तको दर्शन गर्न मैले पाउँदिनँ, म परबाट दर्शन गरेर आउँदा हुन्छ, होइन आउनु आउनु बा भनेर आएको। सबमा त्यो आस्था त्यस कारणले
सहयोग
जस्तो यो एउटा विज्ञप्तिमा नि अन्तिममा एउटा कुरा के भनिएको छ भने अहिलेको व्यवस्था र अवस्था रहिरहे चाहिँ देशमा धर्मको रक्षा नहुने पक्का भएको भनेर यहाँहरूको ठहर छ।
तिनटै पन्नामा
अनि हालको अवस्था र व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर यहाँहरूले कुरा उठाउनु भएको छ। भन्नुको अर्थ चाहिँ अहिलेको व्यवस्था भनेको गणतन्त्र हो। यो चाहिँ गणतन्त्र चाहिँ अब यो व्यवस्था परिवर्तन गर्नुपर्ने पनि आन्दोलन हो यो।
यसमै अर्को एउटा मेरो सानो प्रश्न, यो तपाईँहरूको आन्दोलनमा चाहिँ एउटा दल राप्रपाको हस्तक्षेपै जस्तो हुन्छ, उहाँको कार्यकर्ताहरू बढी देखिन्छ। अर्को उहाँहरूको भातृ संस्था जस्तो एउटा शिवसेना भन्ने पनि हिँड्छ। यसले पनि यो चाहिँ तपाईँहरूको आन्दोलनमा प्रभाव पारिरहेको हो अथवा यो बुँदा चाहिँ त्यसकै आधारमा आएको हो? किनभने उसले चाहिँ पहिल्यैदेखि यो गणतन्त्रको चाहिँ विरोधी गतिविधि गरिरहेको छ।
यसलाई के गरौँ, म जवाब दिउँ कि?
ल देऊ न, देऊ न, देऊ न।
होइन, के महाराजबाटै आएदेखि हुन्थ्यो।
बर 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 बोलेर नेताको जस्तो सबै कुरो आँखाबाट खोल्दैनौँ। अहिले हामी हिँडेका कहाँ छौँ? पाथिभरा हिँडेका हौँ कि मुक्तिनाथ हिँडेका हौँ कि जाजरकोट हिँडेका हौँ? हाम्रो यात्रा जस्तो भएको छ, सबै अहिले आन्ध्रबाट खोल्दैनौँ। दोस्रो कुरो के त भन्दाखेरि के भन्नुभएको थियो यहाँले? के राप्रपा, काङ्ग्रेस, माओवादी, के के वादी, राजावादी आऊ, सब आऊ, तर राष्ट्र रक्षा गर्न आऊ।
अवस्था
पत्रकार आउनुहोस्, सेना आओस्, पुलिस आओस्, हामी यो कोही लालमोहर झाप्रा त राप्रपा आइछ त पर जा, काङ्ग्रेस आइछ उता जा भनेर घटाउँदैनौँ हामी। राष्ट्र बचाउने अभियानमा यो मातालाई, यो धरतीलाई सम्मान गरेर कोही आउँछ भने पत्रकार पनि भोलि यो टिभीसी फ्यालेर आयो हुन्छ, welcome, स्वागतम। यहाँ कसैलाई हामी त्यो यो काङ्ग्रेस आयो कम्युनिस्ट आयो ठिक छ, उसलाई धर्मप्रति आस्था होला जोडियो, उसले काङ्ग्रेस जोड्यो भने ठिक छ। अरे माओवादी आए पनि हामी साथमा लिएर हिँड्छौँ, त राष्ट्रको लागि हिँड्नु पऱ्यो। नेता हुन, पार्टी खोल्न, कुनै के गर्न, लडाकु गर्न होइन, विशुद्ध मातृभूमिको सम्मान गर्ने उद्देश्यले हर व्यक्तिलाई यो सन्त सभामा सम्मान छ, होइन होइन स्वामी? पत्रकारै भोलि हामीसँग यो पत्रकार छोडेर चाहिँ पहेँलो लुगा लगाएर आउने हुन् के छ? आउनुहोस् बाबु, यसलाई पनि साथमा लिएर जय नेपाल आमा कि जय भन्नु हिँड्ने हो। विशुद्ध नेपालको राष्ट्रभक्ति, राष्ट्रियता बचाउनका लागि यो।
जस्तो ठ्याक्कै विज्ञप्तिमा भन्नुभएको छ, व्यवस्थै अहिलेको व्यवस्थाले चाहिँ भएन भनेर भन्नुभएको छ।
एक ठाउँ
व्यवस्था त अर्को ल्याउन फेरि यो अहिलेको आन्दोलन चाहिँ त्यता लक्षित हो।
अब गर्दै जाँदा के हुन्छ के हुन्छ नि बाबु, गर्दै जाँदा के हुन्छ, अब अहिले सबै किन भन्नु पर्यो? अब मैले होइन, अब सबै काठमाडौँमा यो व्यवस्था खतरनाक छ भन्दैछन्, अर्को निक्लिँदैछ, उही काठमाडौँमा देखिरहेछन् सबै पत्रकारले। अब हामीले अहिले साना मुखका ठुली बात किन गर्नु पर्यो? अन्त्यमा भिड्दै लड्दै जाँदा कहाँ पुगिन्छ थाहा छैन। यात्रा गर्दै जाउँ, पुगिएला मुक्तिनाथ।
हस्, धन्यवाद।
हिँडेको मान्छे बाबुहरूको असाध्यै।
व्यवस्थाको विषयमा यो व्यवस्था हामी 62 पछाडिको सर र व्यवस्था हेर्नु भनेदेखि आर्थिक रूपमा पनि देश धराशायी छ। नेपालका युवाहरू आजकल भेटिँदा पनि भेटिँदैनन्। कोही कोही व्यक्ति राजनैतिक कार्यकर्ताहरू कसैको आफ्नो पुर्ख्यौली सम्पत्तिको केही आड लिएर बसेको भए मात्रै, नभएदेखि बिचरा बहुत कठिन छ। एउटा व्यक्ति बाँच्न आज गाह्रो छ। आत्महत्या गर्नेको सङ्ख्याहरू बढिरहेको अहिले अवस्था देखिरहेछ। देशबाट पचासौँ लाखौँ युवाहरू एयरपोर्टमा काठमाडौँमा गएर हेर्नु भने त्यो दशा देखिरहेको हुनाले यो गणतन्त्रले, यो अवस्थाले त देशमा ठुलो मुहार फेरिन्छ भनेको नेताहरूको मात्रै मुहार फेरियो, उनीहरूका सन्तानहरूको स्तर फेरियो, तर जनताको खासै स्तर फेरिएन। हो, एउटा कुरा चाहिँ देखियो के भनेदेखि जसले जे बोल्दा पनि हुने, जसले जे गर्दा पनि हुने, यस्तो अनियन्त्रित व्यक्तिका स्वभाव चरित्रहरू बन्दै गएको कारणले गर्दा यसमा अनि साथसाथै नेपालको जुन आफ्नो पहिचान हो, राष्ट्रिय परिचय पत्र बनाउँदा हाम्रो परिचय नै मेटाउने गरी खालको निर्णय गर्छ सरकारले। यस्ता विभिन्न ठाउँमा हामी देखिरहेका छौँ भने यसले यो व्यवस्थाले वास्तवमा नेपालको अस्तित्वलाई बचाउँदैन र पहिचानलाई बचाउँदैन। कानुन विपरीत कार्य हुँदा पनि कानुन विपरीत भएको छ बाबु, तैँले यो बन्द गर्नुपर्छ भनेर माथिबाट निर्देशन दिन सक्ने हैसियत राख्दैन।
भने यो व्यवस्थाको के अर्थ रहन्छ? त्यसकारणले गर्दा यो व्यवस्था र यो अवस्थाले जनताहरू कोही पनि खुसी छैनन्। बाटामा गएर जसलाई जनबोली लिए पनि हुन्छ, राजनैतिक पार्टीका तलबी कार्यकर्ता रहेनछ भने उसले इमान्दारपूर्वक बोलेको अहिले पनि हामी सुन्न पाउँछौँ, त्यो कुरा हो। र भोलिको यसैको लागि एउटा जनजागरणको लागि हामीले तयार हो।
एउटा कुरो त
भीषण भीषण, क्षमा चाहन्छु, भीषण आन्दोलन पहिला त शालीन गरौँ न, शालीन गर्दै जाउँ, पहिला सुनोस्। सुन्दैन भनेदेखि यो देशको देशलाई अन्तै बेच्ने, अन्तै रूपान्तरण गर्ने, एउटा भारतबाट एउटा अन्यत्रबाट कोही नेता आयो भनेदेखि उसको ठुलो सम्मान हुने, हाम्रो हैसियतै केही पनि नरहने, त्यस्ता खालको जुन गतिविधिहरू भइरहेछ यो राम्रो होइन। त्यसको लागि पनि हामीले जनजागरण ल्याउनु पर्दछ भन्ने नै मुख्य उद्देश्य। भीषण आन्दोलन त यसका रूपहरू अनेक हुन सक्छन्। अब
भनेको चाहिँ भद्र र शालीन आमसभा सभा हो, सन्त सभा हो। भोलिलाई सम्बोधन गर्नको लागि देवघाटबाट तीनजना स्वामीहरू, आत्मानन्द स्वामीजी, ज्ञानानन्द स्वामीजी र रमणानन्द स्वामीजी आउनुभएछ। हाम्रो नेपालकै प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यजी हुनुहुन्छ। धनगढीदेखि देवराजाचार्य स्वामीजी आउनुभएछ अनि उहाँ इटहरी पुगिसक्नु भएको छ।
सवारी भइसक्यो।
यसै गरी मुक्तिनाथ पीठाधीश्वर कमलानन्द स्वामीजी हुनुहुन्छ। अर्को डाक्टर चिन्तामणि योगीजी हजुर र शीर्षनाथ बाबा लगायतका व्यक्तित्वहरू हुनुहुन्छ। अब भोलिको मागले सम्बोधनले त्यसमा एक दुईजना वक्ताहरू चाहिँ तलमाथि हुन सक्नुहुन्छ।
हाम्रो समयको बारेमा जानकारी,
यो राष्ट्र स्तरका सन्त
बजेदेखि
हाम्रो कति बेरसम्म कार्यक्रम रहन्छ?
कहाँनिर हो?
यो यहीँ खेती खोला
यो अघिको जिज्ञासाको विषयमा म थोरै भनौँ है।
म्याजिक स्ट्यान्ड, पश्चिमवाहिनी म्याजिक स्ट्यान्ड।
हुन्छ,
अघि जसरी मुद्दा लिएर हिँडेको अमुक पार्टी भनेर राप्रपालाई लक्ष्य गरेर राप्रपाको दबाब र प्रभावमा चलेका यी जोगीहरू हुन् कि भन्ने हजुरको जिज्ञासा थियो, अथवा गन्तव्य एउटै हो कि भन्ने जिज्ञासा छ तपाईँहरूको। हामी धर्मका आडमा राजनीति गर्नका लागि आएका छैनौँ र धर्मलाई बेचेर राजनीति पनि गर्दैनौँ हामी। अघि महाराजले भने जस्तै हामी राष्ट्र बचाउने अभियानमा राजनीतिक दलबाट हामीले आशा नदेखिसकेपछि, त्यसमा आशाका किरणहरू नदेखिसकेपछि अब हामीले झोली माला लिएर मठ मन्दिरमा बसेर मात्रै यो सम्भव छैन। अब हामी बाहिर निस्कनुपर्छ र जनतालाई जगाउनुपर्छ भनेर हामी आएका छौँ। हामी अमुक पार्टीको झोला भएर अथवा झोले भएर अथवा उसको अभिष्ट सिद्धिका निमित्त हामी निस्किएका छैनौँ। स्वागत छ हर कोही पनि नेपाली र नेपाल आमाप्रति जसको लगाव, झुकाव र नेपालीत्व जसको रगतमा बगेको छ, ऊ कोही पनि आउन सक्छ, यसमा केही पनि छैन। त्यसका लागि स्वागत छ। तर जसरी राप्रपाले गर्दै गरेको अभियान अथवा अहिले पश्चिमतिर हुँदै गरेका केही अभिनन्दन आदि गरेका कार्यक्रमहरू, यी सबै कुराहरूसँग जोडेर यो सन्त सम्मेलनलाई अहिले यहाँ आँक्ने कुरा भइरहेको छ। अहिले मलाई अर्को फोन पनि आएको थियो, अरूतिरबाट पनि तपाईँहरू यसरी परिचालित हुनुहुन्छ, तपाईँहरूका यी देखाउने अर्का अर्का मुख हुन् भनेर। तपाईँहरू कसैलाई पनि यो भ्रम नपरोस्। र कसैले अर्का कसै एकजनाले जिज्ञासा गर्नुभएको थियो पारीतिरबाट तपाईँहरूलाई चलाइएको हो, त्यो पनि भ्रम तपाईँहरूलाई नपरोस्। यो विशुद्ध नेपाली आन्दोलन हो, यो राष्ट्रियताका लागि आन्दोलन हो, नेपाली भूमिको रक्षाका निमित्त आन्दोलन हो, यो विशुद्ध सन्तहरूको बोली हो र नेपालको बोली हो। र यहाँ कुनै पार्टी विशेषको अभिष्ट सिद्धि यसले गर्छ गर्दैन भन्ने कुरा यी सबै गौण कुरा हुन्। हामी कसैलाई पार्टीलाई पनि बोकेर हामी हिँडेका छैनौँ। हामी धर्मरक्षाका निमित्त हिँडेका छौँ, राष्ट्र रक्षाका निमित्त हिँडेका छौँ। त्यसकारणले यी सबै गतिविधिहरूलाई एक ठाउँमा जोडेर यो हेर्नुमा चाहिँ अघि भने जस्तै अरूले बोकेर बोकिएर अनि अहिलेको परिवर्तन जनताले चाहेको परिवर्तन हो भन्ने बहानामा घोडा चढेर अहिले जो शासन सत्तामा पुगेका व्यक्तिहरू जनताको हवाला गरेर दिएर गरिरहेका छन्, उनीहरूलाई थाहा छ कि कहाँ कहाँबाट बोकिँदा पुगिन्छ भनेर। अनि बा बोकिएर पो आयो कि सर्पको खुट्टो सर्पले देख्छ भने जस्तो गरिकन आत्तिएका छन्। आत्तिनु स्वाभाविक हो र आत्तिनु पनि पर्छ। र आवश्यकता पर्दाखेरि फेरि यो पनि हजुरहरूलाई हामी भनिरहन्छौँ, यदि समयले मागेछ भने हामी देशका र देशसँग मात्र नभएर विश्वका कुनै पनि हाम्रा एजेन्डासँग, हाम्रा मूल्य मान्यतासँग सहकार्य गर्न सक्ने शक्तिलाई हामीले साथ लिनुपर्छ र यो व्यवस्था परिवर्तन गर्नुपर्ने अवस्था आइलागेछ भने पनि हामी त्यहाँसम्मको अभियानमा जुटेर गरेका छौँ। यो विशुद्ध नेपाली आन्दोलन हो, यो नेपालको बोली हो। यति नै कुरा चाहिँ हजुरहरू स्पष्ट भयो हुन्छ।
अब थोरै
यति नै।
धरानको यहीँबाट सुरु भएको हो। यहाँले सबै सन्त महापुरुषले त्यही धरतीलाई माध्यम बनाएर त्यहाँबाट प्रारम्भ गरौँ भने हामी सबै सन्त समाजका व्यक्तित्वहरूको आशयलाई सम्मान गर्दै हामीले पहिलो आमसभा यहाँ गरेका। अब तुरुन्तै जनकपुरमा हुन्छ।
तुरुन्तै बर्दिवासमा हुन्छ, त्यहाँबाट तुरुन्तै हेटौँडामा हुन्छ, तुरुन्तै चितवनमा हुन्छ, त्यहाँबाट बुटवलमा हुन्छ, त्यहाँबाट सिधै नेपालगञ्जमा हुन्छ। अनि धनगढी भइसक्यो त्यो सारा आन्दोलन काठमाडौँमा केन्द्रीकृत हुन्छ। अनि त्यो सभाले जे जे गर्छ गर्छ, त्यहाँ काङ्ग्रेस आऊ, कम्युनिस्ट आऊ, राष्ट्र बचाउन सबै आऊ, पत्रकार आऊ, सेना आऊ, पुलिस आऊ, हाम्रो साथमा आऊ।
हजुरको यो सबै अब क्षेत्र स्तरको कार्यक्रम सकेर काठमाडौँ चाहिँ केन्द्रित हुँदा कति समाप्ति लाग्छ होला? कति करिब करिब?
अब गर्दै जाउँ न, गर्दै अब अहिले सबै
अझै हाम्रो त वास्तवमै भन्नुपर्दा अस्ति जस्तो किराँतीको त्यो सम्बोधनभन्दा पश्चात काठमाडौँ नै गर्नुपर्छ र यिनीहरूले सिकाएका छन् काठमाडौँबाटै परिवर्तन हुनुपर्छ भन्ने कुरो उनीहरूकै संरचनाको हिजोको कुराले पनि हामीले त्यो जाने पनि छौँ, सिकाए पनि छौँ। र हामी जस्ता युवाहरू हजारौँ युवाहरू यहाँ तयारी भइसकेको अवस्था छ र हामीले चाहिँ काठमाडौँमा गरिहाल्नुपर्छ भनेर अस्ति किराँतीको त्यो वक्तव्यभन्दा पछाडि तयारी पनि भइसकेका थियौँ। तर यति बेला हामी धार्मिक क्षेत्रमा अगाडि बढिराखेको हुनाले सन्तहरूको आशीर्वादभन्दा बेगरमा हामीले पाइला नचाल्ने भएको कारणले उहाँहरूले यति बेला हामीलाई ब्रेक लगाउनु भएको छ। र अर्को कुरा, आध्यात्मिक जगतलाई हेर्ने हो भने पूर्वबाट उदाउने सूर्य पूर्वबाटै सुरु गरौँ र हामीले सन्त सभाको रूपमा पहिला जानकारी गरौँ, जनजागरण गरौँ, त्यसपछि मात्रै काठमाडौँ केन्द्रीकरण हुनुपर्छ। त्योभन्दा अगाडि नै यदि सरकारले र उसले आफूले परिवर्तन गर्नुपर्ने कुराहरूलाई यदि परिवर्तन गर्यो भने सहज तरिकाले कुनै पनि विघ्न नभइकन, कुनै पनि अप्ठ्यारो परिस्थिति नभइकन यदि त्यो बेलासम्म उसले सुन्यो र हाम्रो वैदिक सनातन धर्मको रक्षामाथि आक्रमण गर्ने कामहरूलाई उसले विचार गर्दै गयो भने यो सन्त सभा र सामान्य तवरबाट धार्मिक हिसाबबाट यसको अन्त्य गर्नुपर्छ भन्ने कुरा पहिलो अप्सन हो। काठमाडौँ हामीले तयारी गरिसकेका थियौँ, तर सन्त विशेष गरी जगतगुरु महाराजज्यूले यो अहिले भर्खर यहाँ तातिहाल्नु हुँदैन, युवाहरू एकछिन धैर्य एकछिन धैर्य भन्नुभएको कारणले हामी धैर्यमा छौँ। हाम्रो रगत तातिसकेको छ, विदेशबाट यति युवाहरू नेपाल आउन तयारी हुनुहुन्छ, हामी काठमाडौँमा बाहिर निस्किसकेपछि हामीले सबै भन्नुपर्छ भन्ने कुरा छैन। तपाईँहरू सबैलाई थाहा छ 62-63को अभियानमा म अग्रसर भएर अगाडि बढेको थिएँ भने अहिले पनि चुप्प लाएर बसेको अवस्था छ। आजसम्म मिडियामा बोलिएको छैन, जुन दिन बोलिन्छ र अब भने रगत तातिसकेको छ। हाम्रा कयौँ साथीहरू अहिले विदेशमा चाहिँ उहाँहरू आउनका लागि तयारी भएको अवस्थाहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसैले शान्त वातावरणबाट अलि सुन्दैछु म यहाँ काठमाडौँबाट म 3 नम्बर क्षेत्रमा अहिले सन्त सभा अन्तर्गतको 3 नम्बर क्षेत्रको संयोजकको एउटा भूमिका निर्वाह गर्ने अवसर मलाई सन्त समाजले दिनुभएको छ। मेरो नाम मुमुक्षु उद्धव शर्मा। यहाँ आउने बित्तिकै हिजो हामीले यहाँ कार्य गर्ने ठाउँहरू नदिने सरकार लाग्दैछ भने अहिले खबरदार गर्न चाहन्छु। भोलि यदि हाम्रो कार्यक्रममा सन्तहरूले मञ्चमा बसेर एउटा स्थानमा बसेर सन्त सभा राम्रा कुराहरू जनतालाई जागरण गर्ने कुराहरू यदि गर्दै हुनुहुन्छ भने त्यो ठाउँमा पुलिसले सरकारले यति पनि तयारी गर्यो भने खबरदार भोलि त्यहाँ जे पनि हुनसक्छ, जस्तो परिस्थिति पनि हामीले पछाडि त्यो सब ब्याकअप तयार गरेर आएका छौँ। म सरकारसँग आग्रह गर्न चाहन्छु, नितान्त सरकारले दिएको सम्बोधनलाई, उहाँहरूको आशीर्वचनलाई तपाईँहरूले पनि मान्नुपर्छ। हिजो तपाईँहरू पनि तपाईँहरूका बाबुआमाले सङ्कल्प गरेर जन्मेका छोराहरू हो, तपाईँहरू सङ्कल्पबाटै प्राप्ति भएका सन्तान हो। त्यसकारण त्यो कुरालाई यहाँहरूले अहिले नै मनन गरेर भोलि खबरदार, भोलि कुनै पनि कारणबाट त्यहाँ हामीलाई रोकथाम रोक्ने खालको प्रयास नहोस्। राधे राधे।
हजुर हजुर।
व्यवस्था र अवस्था तपाईहरुले परिवर्तन खोजेको हो, तपाईहरुलाई यो व्यवस्था र अवस्थाले के आपत्ति भन्ने खालको प्रश्न आएको थियो। प्रश्न मुख्य रूपले एउटै थियो, जुन व्यवस्था र जुन अवस्थामा नेपाली समाजको जीवनमा परिवर्तन आउँछ, सूर्योदय हुन्छ भन्ने खालको एउटा हामीले कल्पना गरेका थियौँ। अनि हिजोका जति पनि आन्दोलनहरू भए ती सम्पूर्ण आन्दोलनहरूमा हाम्रो सम्मति रह्यो, सहभागिता रह्यो। तर जुन प्रकारको व्यवस्था र अवस्थाले नेपालीलाई यो 10 वर्ष नभए यो 10 वर्षकै पिरियड भनौँ, किनभने दोस्रो सरकार अहिले चल्दैछ, संविधान बन्नुभन्दा पहिले त एक प्रकारको ढुलमुल थियो। यो जुन 7-8 वर्षको अवधिभित्रै नेपाल खोक्रो बनिसकेको छ। युवा नेपालमा छैन, आज पैसो नेपालमा छैन र घरमा भएको अलिअलि केही झिटी झामटे यसो पोको पारेर राखेको पनि बेचेर जीवन धारण गर्नुपर्ने अवस्था नेपालीको आएको छ। यसको कारण के हो त भन्दाखेरि उनीहरूले ल्याएको व्यवस्था हो, जुन व्यवस्थाले उनीहरू व्यक्तिगत रूपमा मोटाउने र धनी हुने काम भयो, तर जनता चाहिँ दिनानुदिन व्यापारीहरू जनताहरू चाहिँ खोक्रो हुने अवस्था आएको छ भने यो व्यवस्था र यो अवस्था जनताको, यो व्यवस्थाले ल्याएको जनताको यो अवस्था परिवर्तन गर्नका लागि यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने धारणा हामी सबैमा बनेको छ। र आज साधु सन्त महात्माहरूको हृदयमा जुन पीडा हो, महात्माहरू सहनशील हुनुहुन्छ, तर त्यो पीडा उहाँहरूको चाहिँ आज बाहिर निस्केर सडकमा आइपुगेको छ। अब सडकमा आइपुगेको महात्माको हृदयको पीडाले भोलिको परिणाम के हुन्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ राष्ट्रले जान्ने कुरा हो, सरकारले जान्ने कुरा हो। र त्यसका लागि सबै स्वामीजी महाराजीहरू पूर्व मेची महाकालीबाट चाहिँ आज उठिसक्नु भएको छ, जागिसक्नु भएको छ। युवावर्गहरू, मातृवर्गहरू, पितृवर्गहरू सबै जाग्नु भएको छ र हामी पनि त्यसै अभियानमा अगाडि अभियन्ता भएर लागेका छौँ। र भोलिको जुन कार्यक्रम हाम्रो सभ्य, शिष्ट र सौम्य हाम्रो परिकल्पना हो। यदि त्यो कार्यक्रमलाई अशिष्ट असभ्य बनाउने कुनै तत्त्वबाट चाहिँ कोसिस भएछ भने त्यसको परिणाम फेरि जे पनि हुनसक्छ। तर हाम्रो परिकल्पना भनेको सभ्य, शिष्ट र सौम्य बनाउनु।
धन्यवाद।
हामी सन्तहरूको आचार्यहरूको कार्यक्रम हो, शिष्ट कार्यक्रम। यसलाई चाहिँ सबैले लागेर, हजुरहरूले पनि लागेर, देशको शासन प्रशासन व्यवस्था सबै लागेर चाहिँ यसलाई सफल बनाइदिनु होला।
राम्रोसँग कभरेज गरिदिनु होला।
हामी हजुरहरूलाई धेरै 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 आभार व्यक्त गर्दछौँ। अहिले तत्कालमा आइरहेको छ, त्यस विषयमा चाहिँ अलिक फोकस
ल्यान्ड गर्नुभयो, त्यही त भनेर त्यो भीमजीलाई फोन
होइन,
गरिदिनु पर्यो सबैले।
हो,
रिसिभ गर्दै गर्दाखेरि।
हामी यस्तो छ,
ठिक पहिला ल चिया खाएको।
हामी हाम्रो सीमा नाघेर काम गर्दैनौँ। हामीलाई हाम्रो सीमा थाहा छ। नेपाल सरकारले नि आफ्नो सीमा ननाघोस्, हाम्रो कुरा त्यति हो। के अरे सीमा।
स्टेज बनाउनु।